जय मसीह सम्पूर्णमा। परमप्रभुको वचन यहाँ मत्ती 22:1-14 यहाँ चाहिँ यस्तो वचन लेखेको छ। यो चाहिँ एउटा प्यारेबल हो, यो एउटा दृष्टान्त हो, एउटा उखान हो। अनि यहाँनिर चाहिँ परमेश्वर येशू प्रभुले चाहिँ यहाँ के भन्नुभएको छ भन्दा एउटा दृष्टान्त दिनुभएको छ, जुन चाहिँ स्वर्गको राज्यको। सो हामीले चाहिँ यत्तिकै फिजिकल्ली चाहिँ यसलाई बुझ्नु हुँदैन। अनि यो चाहिँ एउटा आत्मिक कुरा हो। अनि आत्माको कुरा चाहिँ आत्माले मात्रै बुझ्छ, अनि अन्धकारको कुराहरूले पनि यसलाई बुझ्छ। तर जोसँग पवित्र आत्मा हुनुहुन्छ, जो व्यक्तिसँग, उहाँहरूले पनि यो वचनलाई बुझ्नुहुन्छ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि अन्तिमको वचन छ क्या यहाँ, किनभने 14मा, किनभने बोलाएका धेरै छन्, चुनेका थोरै छन् भनेको छ कि। यो थोरै छन् भन्ने, बोलाएका चाहिँ धेरै छन्, चुनेका थोरै छन् भन्ने यो वचनलाई लिइकन नि कतिजना प्रभुको छोराछोरीहरूले नै नि प्रभुलाई हेर्ने त्यो दृष्टिकोण नै यति साह्रो विक बनाइदिएको छ कि। सो मेरो प्रभु चाहिँ नि सबैजनालाई बोलाएर चाहिँ नि थोरैजनालाई मात्रै लानुहुन्छ अथवा सबैजनालाई चाहिँ लान सक्नुहुन्न भन्ने जस्तो मेन्टालिटी के, अथवा त्यो चुनावको ठाउँ पनि नि मेरो प्रभुले नै गर्ने जस्तो कुराहरू कतिजनाले गर्नुहुन्छ कि। सुन्नुहोस् प्रियहरू, आज वचनले भनेछ नि यूहन्ना 8:32 सत्य के हो तिमीहरूले जान्नेछौ र त्यसले चाहिँ तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनेको छ। सो सत्यले चाहिँ स्वतन्त्र बनाउँछ, तर सत्यलाई चाहिँ हामीले सुरुमा स्वतन्त्र हुनुभन्दा अगाडि चाहिँ सत्यलाई चाहिँ जान्नुपर्ने हुन्छ। यहाँ के भन्छ भने येशू प्रभुले एउटा दृष्टान्त भन्नुभयो। अनि यहाँ 2 लेखेको छ, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। सो परमेश्वरले चाहिँ सुरुमा चाहिँ नि विवाह भोजको निमन्त्रणा दिनुभयो इजरायलीहरूलाई, तिनीहरूले त आउन मनै गरेनन्। अनि फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारी, आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे भनेको छ। सो आज प्रभुको छोराछोरीहरूलाई सतावट त त्यो समयदेखि नै कस्तो छ नि त, हामी सबैजनाले भोग्दै आइरहेका छौँ। तर अनि साथ भन्छ, तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए भनेको छ। अनि यो वचनहरूको चाहिँ गहिरो मिनिङहरू छ। तर यहाँ 8 भनेको छ, तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ तर निम्ताराहरू योग्यका भएनन्। हेर्नुहोस् है यहाँ के भनेको छ, तिनले आफ्ना नोकरहरूलाई चाहिँ के भन्नुभयो अरे भन्दाखेरि नि, विवाह भोज चाहिँ रेडी थियो, परमेश्वरको राज्य चाहिँ यति साह्रो तयार थियो होइन, तर नि जस जसलाई बोलाइयो नि तिनीहरू चाहिँ योग्यकै भएनन् भनेर भनेछ, योग्यका भएनन्। यसकारण फेरि उहाँले फेरि अर्को प्लानलाई गर्नुभयो, यसकारण तिमीहरू सडकहरूमा जाओ। सडकहरू भनेको नि आज हामी हो प्रियहरू, हामी हो जस चाहिँ साँच्चीकै आज हामी नेपाली जातिहरू, आज हामीलाई परमेश्वरले अनि यहाँ के भन्छ भने, र जतिलाई भेट्टाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो दियो। तब ती नोकरहरूले सडकहरूमा गएर भेट्टाएका सबैलाई, सबै संसारको दुष्ट र असल दुवैलाई जम्मा गरेर विवाह भोज, विवाह घर पाहुनाले भरियो भनेको छ। सो आज नि परमेश्वरको राज्यभित्र नि दुष्ट पनि छ, खराब पनि छ, सबैजनालाई प्रभुले चाहिँ निम्तो दिनुभएको छ। अनि विवाह भोग घर पनि भरियो भनेको छ। तर यहाँ 11 भनेको छ, तर जब पाहुनाहरूलाई हेर्न भनी भित्र आए, प्रभु आउनुहुन्छ नि त हेर्नलाई, जजमेन्ट हुन्छ नि त एक दिन आए, तब तिनले विवाहको पोसाक नलाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको भोज नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो चाहिँ निरुत्तर भयो भनेको छ। सो हेर्नुहोस् त प्रियहरू, परमेश्वरको राज्यभित्र नि दुष्ट र असल सबैलाई निम्तो प्रभुले दिनुभएको हो। तर नि हामीभित्र नि यदि त्यो धार्मिकताको वस्त्र छैन भने नि हाम्रो धर्मले केही पनि गर्दैन। सो येशू धर्मले चाहिँ केही पनि गर्दैन। अनि येशू चाहिँ नि धर्म प्रचार गर्न आउनुभएको पनि होइन, उहाँले चाहिँ राज्यलाई लिएर आउनुभएको। उहाँले के भन्नुभयो सुरुमै? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ भन्नुभयो नि त। सो that आज त्यो विवाह भोजमा वस्त्र नलाउने धेरै मानिसहरू थिए, तर प्रभुले यहाँ भन्न खोजेको चाहिँ एकजना मात्रै भनेको होइन, तर त्यो भन्न खोजेको चाहिँ नि त्यो एकजनालाई पनि नि उहाँले नछोड्नु हुँदो रहेछ नि त। परमेश्वर त त्यस्तो लेभलको पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ उहाँले चाहिँ। सो अनि यहाँ के भनेछ अर्कोमा भन्दाखेरि, तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ भनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भनेछ। सो यो 13 को वचन भनेको चाहिँ नि यो रुनेछन् र दारा किट्नेछन् भनेको चाहिँ यो नरकको कुरा गरेको होइन है। यो रुनेछन्, दारा किट्नेछन्, बाहिरी अन्धकार भनेको चाहिँ महासङ्कष्टको कुरा गरेको हो। महासङ्कष्ट जहाँ चाहिँ मानिसहरूले धेरै दुःख भोग्छन्, धेरै दुःख भोग्छन्। तर चर्च चाहिँ अथवा जसले चाहिँ आफ्नो जीवनमा पवित्र बनाएको छ नि, तिनीहरू चाहिँ उठाइ लगिन्छ। ऱ्याप्चर भन्छ अथवा येशू ख्रीष्टको चोर जस्तो आगमन भन्छ, अनि कतिजनाले साइलेन्ट कमिङ पनि भन्छ। सो महासङ्कष्ट हुनुभन्दा अगाडि चाहिँ नि ऱ्याप्चर हुन्छ प्रियहरू। हो, त्यो ऱ्याप्चरमा जति पनि उठाइए नि, त्यो धार्मिकताको वस्त्र नहुनेहरू चाहिँ नि यहाँ फालिन्छ। सो मैले यत्तिकै बोलेको होइन, यो वचन छ, हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ। अनि यहाँ 14मा अन्तिममा भनेछ नि, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। सो अब तपाईँले यो वचन पढ्दै गर्दाखेरि पत्ता लगाउनुहोस् प्रियहरू, चुनाव चाहिँ कसको रहेछ त? बोलाउने काम त परमेश्वरको भयो नि त, इन्भिटेसन त परमेश्वरले दिनुभयो नि त। तर विवाह भोजमा जाने नजाने त्यो चुनाव चाहिँ मेरो हो नि त, अथवा निम्तो गरिएको मानिसहरूको हो नि त चुनाव त। अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ प्रियहरू यो कुरा चाहिँ कि परमेश्वरले मलाई चुन्नु भएको छैन होला, अथवा बोलाइएका धेरै छन् चुनिएका थोरै छन् भनिकन हामी कसरी भन्न सक्छौँ? परमेश्वरलाई हामीले त्यति साह्रो विक माइन्डले हामीले उहाँलाई चाहिँ भन्ने विचार गर्ने। हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ, उहाँको ज्योतिमा को टिक्न सक्छ? त्यसै कारणले गर्दाखेरि चुनाव चाहिँ मेरो हो प्रियहरू। यदि हामीभित्र नि त्यो धार्मिकताको वस्त्र छैन भने नि हामी छोडिन्छौँ महासङ्कष्टमा। अनि प्रकाशको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर छ, वस्त्रको कुरा गरेको पनि छ। अनि 7वटा मण्डलीमा एउटा मण्डलीलाई पनि भन्नुभएको छ, तिमीले चाहिँ वस्त्रहरू धोएर सेता बनाएको छ पनि भनेको छ। अनि तिमी चाहिँ नाङ्गो छौ भनेको त्यहाँ एउटा मण्डलीलाई चाहिँ। सो मैले नाम अहिले बिर्सेँ। तिमी चाहिँ नाङ्गै छौ भनेको छ। तिमी सोचेको छौ होला तिमी धनी छौ भनेको, तर तिमी गरिब छौ, दरिद्र छौ अनि नाङ्गो छौ भनेको छ। हेर्नुहोस् त प्रियहरू, कस्तो गम्भीर छ वचन चाहिँ, कस्तो गम्भीर छ वचन चाहिँ। अनि हामीले चाहिँ नि हाम्रो यो माइन्डले नि परमेश्वरको सत्यतालाई यसरी बङ्गाइदिन्छौँ। सो त्यस कारणले गर्दा आज नै प्रियहरू हामीले नि हाम्रो जीवनहरूलाई नि अब आफैले आफूलाई चेक गर्ने अनि सुधार्ने दिन आयो हर पल। सो यो वचन नि मैले बोल्दै गर्दाखेरि नि यो मेरो लागि पनि हो। तपाईँहरूले सोच्दै हुनुहुन्छ होला आफू चाहिँ कति नराम्रो भयो जस्तो भनेर सोच्नुभयो होला। सो म नि नराम्रो छु भन्दैमा नि मैले मेरो परमेश्वरको वचनलाई यत्तिकै राख्ने कुरो हुँदैन। सत्यतालाई चाहिँ मैले बोल्नुपर्छ र मैले मेरो जीवनलाई पनि नि अगाडि बढाउनुपर्छ प्रभुमा। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्।